स्याङ्जा जिल्लाको जिल्ला सदरमुकाम रहेको नगरपालिका पुतलीबजार नगरपालिका हो। यस नगरपालिकाले नगरभित्रको पूर्वाधार निर्माण र विकासमा नवीनतम कार्यहरू सम्पादन गर्दै आइरहेको छ, जसको सम्पूर्ण जिम्मेवारी पूर्वाधार विकास शाखा तथा योजना शाखाको रहेको हुन्छ। यस पूर्वाधार विकास शाखा तथा योजना शाखा नगरपालिकाको सङ्गठनात्मक स्वरूपले प्रविष्ट गरेको शाखा हो। विशेष गरी नगरपालिका भित्रका योजनाहरूको निर्माण एवं व्यवस्थापन गर्ने जिम्मा यही शाखाको रहेको छ। जस्तै सडक, सिंचाई, भवन, खानेपानी, ऊर्जा आदिको पूर्वाधार निर्माण र सोको व्यवस्थापनमा यी शाखाहरूको मुख्य भूमिका रहन्छ। नगरपालिका भित्र कार्यान्वयन हुने योजनाहरूको योजना तर्जुमा, सम्भाव्यता अध्ययन, डिजाइन, लागत अनुमान तयार गर्नेदेखि लिएर सोको खरिद प्रक्रिया अगाडि बढाउने, गुणस्तर नापजाँच गर्ने, अनुगमन, मूल्याङ्कन गरी रकम फरफरा गर्ने सम्मको प्रक्रिया अघि बढाई त्यसको अभिलेख राख्ने सम्मको भूमिका यस शाखाको रहेको छ। र सोही अनुरूप यस शाखाले केही नयाँ अभ्यास त केही दैनिकी सम्पादन गरिनुपर्ने कार्यहरूको नयाँ व्यवस्थापन गर्दै आएको छ। सोही अनुरूप यस शाखाले केही नयाँ अभ्यास त केही दैनिकी सम्पादन गरिनुपर्ने कार्यहरूको नयाँ व्यवस्थापन गर्दै आइरहेको यस शाखा प्रमुख सुदीप बराल बताउनुहुन्छ।
विशेष गरी हामीले पूर्वाधार विकास शाखा अन्तर्गत गएर नगरपालिकाभित्रका सडक, सिँचाइ, भवन, खानेपानी, ऊर्जा आदि पूर्वाधार निर्माणहरूको लागत अनुमान, सम्भाव्यता अध्ययन, डिजाइन देखिबाट लिएर खरिद प्रक्रिया अगाडि बढाउने, गुणस्तर नापजाँच गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र योजनाको फरफराक गर्ने कार्यहरू गर्छौँ र हामीले यसको वार्षिक अभिलेख राख्ने पनि कार्य गर्दछौँ। आर्थिक वर्ष ८१-८२मा पुतलीबजार नगरपालिकामा निर्माण तथा अन्य खरिद गरी १९वटा ठेक्का आह्वान भएका थिए भने उपभोक्ता समिति मार्फत ८२६ योजना कार्यान्वयनमा रहेका थिए। हामीसित आर्थिक वर्ष ८१-८२ भन्दा अगाडि ६वटा पुराना ठेक्काहरू रहेका थिए। ६वटा पुराना ठेक्काहरूमध्ये ६वटै सम्पन्न छन् भने दुईटा रनिङ रहेका छन्, ती हालमा पनि कार्यान्वयन भइरहेका छन्। त्यस्तै गरी आर्थिक वर्ष ८१-८२मा रहेका १९ ठेक्कामध्ये १४ ठेक्का सम्पन्न भएको र बाँकी चाहिँ निर्माण कार्य हुँदै गरेको छ। नगरपालिकाले प्रगतिनगर बाहाकोट नाम्चे कालखु सडकको एक आर्थिक वर्षभित्र नै ७.५ किलोमिटर, ७.६ किलोमिटर सडकको पक्की गर्ने कार्य अगाडि बढाएकोमा हालसम्म ५४00 मिटर सडक पक्की भइसकेको छ भने हाराहारी भौतिक प्रगति ८०% रहेको छ। निर्माण कार्य यही असार मसान्तभित्र सम्पन्न गर्ने तयारी भइरहेको छ। साथै बैदी आमडाँडा हुँदै सतौँ जाने सडक खण्डको पनि २७०० मिटर कालोपत्रे गर्ने कार्य भएको छ। हाल आमडाँडासम्म उक्त योजना रहेकोमा थप आगामी आर्थिक वर्षमा नगरपालिकाले सोमा बजेट विनियोजन गरी सतौँसम्म बाटो कालोपत्रे गर्ने चाहिँ योजना रहेको छ। त्यस्तै गरी नगरपालिकाले गरेको कार्यमध्ये टापु सिँचाइ योजना मध्ये १३१२ मिटर सिँचाइ कुलो निर्माण गरेको थियो भने दोस्रो चरणमा ६४५ मिटर नहर अथवा कुलो बनाउने कार्य अगाडि बढाएको छ। नगरपालिकाले यो सँगसँगै नगरपालिकाको वार्ड नम्बर १, ३ र १४ भित्रका सडकहरूको खाल्टाखुल्टी टाल्ने प्याचिङ कार्य समेत अगाडि बढाएको थियो। सो कार्य हामीले विनियोजित बजेट बमोजिम सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी वार्ड नम्बर १३ को जीपी मार्ग अन्तर्गतको आँधीखोलामा रहेको पुलसम्म जाने सडकको पक्की बनाउने कार्य चाहिँ निर्माण कार्य गर्दैछौँ। साथै बाडखोला नयाँ बजार अन्तर्गतको चम्पापानी खण्डमा ४०० मिटर सडक कालोपत्रे गरी सो खण्डको पुरै निर्माण कार्य सकिसकेका छौँ भने नगरपालिकाको मालेबरमा रहेको कबडहलको पूर्ण निर्माण कार्य हामीले सम्पन्न गरेका छौँ भने त्यसको पेरिफेरीमा रहेको जग्गामा केही संरचना बनाउने कार्य गरेका छौँ भने थप केही गर्न बाँकी रहेको छ। हाललाई उक्त योजना सम्पन्न भएको छ। त्यस्तै गरी फोहोर मैलामा जाने पहुँच सडकको निर्माण कार्य, पशुपन्छी वधस्थलमा जेनेरेटर, कोल्ड स्टोर साथसाथै गोबर ग्यास बनाउने कार्य समेत नगरपालिकाले अगाडि बढाई हाललाई निर्माण कार्य अगाडि बढाइरहेको छ। पूर्वाधार विकास शाखा अन्तर्गत हामीले हाम्रो कर्मचारी मिटिङ तथा कार्यपालिका मिटिङमा वडा कार्यालयबाट छिटो छरितो सेवा होस् र त्यहाँबाट नगरपालिकामा सम्बन्धित वडाबाटै भएका प्राविधिकले फाइलहरू लिई यहाँ ल्याएर पेश गरिदिने भनेर भनेका थियौँ। सो बमोजिम विभिन्न वडाबाट हाललाई त्यहाँ रहेका प्राविधिक साथीहरूले फाइलहरू नगरपालिकामा ल्याउने र यहीँबाट भुक्तानी प्रक्रिया अगाडि बढाउने कार्य गरेका छौँ, जसले गर्दाखेरि उपभोक्ता समितिलाई आफ्नो वडाबाट भुक्तानीको लागि नगरपालिका आउने दुःख तथा झन्झट कमी भएको छ। यो व्यवस्था नगरपालिकाले गरेको हुँदा सबैलाई जानकारी पनि रहोस् कि तपाईँहरूको योजनाको भुक्तानी तपाईँहरूको वडामै सम्पूर्ण कागजपत्र बुझाई नगरपालिकामा सम्बन्धित कर्मचारीले नै फाइल ल्याउने हुँदा नगरपालिकामा आउने झन्झट तथा दुःख चाहिँ नबेर्नु हुन अनुरोध गर्दछु।
आर्थिक वर्ष 2081-82मा पूर्वाधार विकास तथा योजना निर्माण शाखाबाट कार्यान्वयन भएका योजनाहरूमा 8वटा पुराना ठेक्काहरूमा 7वटा पुराना ठेक्काहरू सम्पन्न भएका छन्। 19वटा जम्मा ठेक्का आह्वान गरिएकोमा 14वटा ठेक्का सम्पन्न भएका छन्। 826वटा योजनाहरूको उपभोक्ता मार्फत सम्झौता भएको र त्यसमध्ये आर्थिक वर्ष 2081-82मा 510 योजनाहरूको उपभोक्ता भुक्तानी भएको पूर्वाधार शाखा प्रमुख बराल बताउनुहुन्छ।
नगरपालिकाले कार्यान्वयन गरेका योजनाहरूको 5 लाखसम्मको अनुगमन वडाबाट हुने गरेको छ भने 5 लाखभन्दा माथिका योजनाहरू नगरपालिका स्वयं आफैले र वडाले पनि अनुगमन गर्ने गरेको छ। नगरपालिकाबाट र वडाबाट कार्यान्वयन भएका योजनाहरूको गुणस्तर परीक्षण गर्ने कार्य, त्यसमा कोर कटिङ गर्ने, त्यसको स्ट्रेन्थ चेक गर्ने जस्ता कार्यहरू हामीले गरेर योजनाको भुक्तानी फरफारक अगाडि बढाउने गरेका छौँ। साथै यस आर्थिक वर्षमा हामीले खोलाबाट उत्पादन भएको नदीजन्य सामग्रीलाई चालेर बालुवा छुट्टै गिटी छुट्टै बिक्री वितरण तथा प्रयोग गर्न भनी दिएको निर्देशन बमोजिम उपभोक्ता समिति तथा अन्य निर्माण व्यवसायीले यसलाई पूर्ण रूपमा पालना गरी निर्माण कार्यको गुणस्तर कायम गर्न मद्दत गर्नुभएकोमा समेत सबैलाई धन्यवाद दिन चाहन्छु।
पूर्वाधार शाखाबाट आर्थिक वर्ष 2081-82मा 10वटा योजनाहरू कार्यान्वयन एवं सम्पन्न भएका छन्। सम्पन्न योजनाहरूमा वडा नम्बर 4मा रामको सुवारा नयाँ खोरिया सडक स्तरोन्नति अन्तर्गत सडक ढलान कार्य सम्पन्न भएको छ। त्यस्तै नयाँ बजार ठुलाडिही सडक स्तरोन्नति कार्य अन्तर्गत 480 मिटर सडक पिच कार्य, थप 2 किलोमिटर ग्राभेल तथा नाला निर्माण, टापु सिंचाई योजना अन्तर्गत 1312 मिटर सिंचाई कुलो र मुहान निर्माण, मालेबगर कबड हल निर्माण योजना अन्तर्गत कबड हल तथा परिसर निर्माण, बाडखोला नयाँ बजार पयोगौडे टक्सार सडक निर्माण अन्तर्गत 1048 मिटर सडक कालोपत्रे कार्य सम्पन्न भएको छ। यसैगरी वडा नम्बर 7मा मसर्का मोहरिया हुँदै दुलेगौडा सडक स्तरोन्नति तथा निर्माण अन्तर्गत सडक नाला तथा कजवे निर्माण, वडा नम्बर 12मा जाँडखोला पेल्काचौर सडक संरक्षण कार्य अन्तर्गत रिटेनिङ वाल, वडा नम्बर 12मा जाँडखोला पेल्काचौर सडक संरक्षण कार्य अन्तर्गत रिटेनिङ वाल तथा जाली लगाउने कार्य भएको छ। बाडखोला नयाँ बजार तनहुँ सडकको चम्फापानी सडक खण्डको सडक सुधार अन्तर्गत सडक नाला पर्खाल तथा 407 मिटर सडक पक्की कार्य सम्पन्न भएको छ। त्यसैगरी पुरातात्विक पौवेगौडे पौवा निर्माण योजना अन्तर्गत पुरातत्व झल्किने गरी पौवा निर्माण भएको छ। पुतलीबजार नगरपालिका 5 स्थित पौवैगौडेमा निर्माण सम्पन्न सो पुरातात्विक पौवा निर्माण गरिनुको मुख्य उद्देश्य नगरभित्र रहेका पुरातात्विक र लोप हुन लागेका संरचनाहरूको संरक्षण र नगरको पहिचानका रूपमा रहेका पुरातात्विक पार्टी पौवाको निर्माणसँगै सम्वर्धन गरिनु रहेको नगर प्रमुख तुलसीराम रेग्मीको भनाइ छ।
पुतलीबजार नगरपालिका वडा नम्बर 5 मा रहेको जीर्ण अवस्थामा रहेको पौवालाई हामीले पुनर्निर्माण गर्नुपर्दछ भनेर सङ्घीय सरकारको पुरातत्व विभागसित समन्वय गरेर गत साल 24 लाख रुपियाँ 27 लाख रुपियाँ विनियोजित भएको थियो। त्यो मध्येबाट टेन्डर गरेर 24 लाख रुपियाँ सम्झौता गरेर पौवा निर्माण भएको छ। अब हामीले त्यहाँ शौचालय निर्माण गर्न बाँकी छ र त्यहाँ ढुङ्गेधाराको पनि स्थापना गर्नुपर्ने छ र त्यहाँसम्म जानको लागि गोरेटो बाटोको पनि व्यवस्थापन गरेर अगाडि बढ्नुपर्ने कुरो छ। 18औं शताब्दीमा भएको गौडाको कारण पौगौडे नाम रहेको भन्ने किंवदन्तीमा रहेको पनि हामीले सुन्न पाइन्छ। हिजो यातायातको पहुँच नहुँदाखेरि यो स्याङ्जा, नुवाकोट र पोखरा जाने पैदल यात्रीहरू त्यो पौवामा बास बसेर त्यहाँ खाना बनाएर खाने गरेको कुरा पनि हामीले हाम्रा अग्रज पूर्वजहरूको मुखारबिन्दुबाट सुन्न पाइन्छ। अब अहिले आएर त्यो बाटाको छेउमै रहेको छ, त्यो गुठीको जग्गा पनि हो भन्ने कुरा हामीले सुनेका छौँ। गुठीको जग्गामा बनेको छ र त्यो अहिले आएर पौगौडे र पुतलीबजार नगरपालिकाको पर्यटकीय तथा धार्मिक दृष्टिकोणले पनि अत्यन्त रमणीय बनाएको छ। जहाँ त्यो बाटो हुँदै पोखरा हाम्रो पर्यटकीय राजधानी पुग्नको लागि जाने यात्रुहरूले र त्यहाँबाट टक्सार जाने यात्रुहरूले, टक्सार हुँदै दुलैगौडा जाने यात्रुहरूले पनि त्यहाँ गाडी रोकेर त्यो एकदम पुरातात्विक अनि एउटा इँटाले बने, भक्तपुरे इँटाले बनेको, एकदमै अरू कुनै पनि चिज प्रयोग नगरिकन बनेको अत्यन्त रमणीय र राम्रो तरिकाले बनेको छ। आगामी दिनमा यस्ता किसिमका प्राचीन कालमा बनेका मठ मन्दिरहरूको संरक्षण गरेर हामीहरू अगाडि बढ्न सक्यौँ भने पक्कै पनि स्वदेशी तथा विदेशी पर्यटकहरू यस्ता पुरातात्विक धार्मिक पौवा, पाटी पौवाहरू हेर्नको लागि आउनेछन्। त्यो आउँदाखेरि हाम्रो पुतलीबजार नगरपालिकाको र पुतलीबजार नगरपालिका वार्ड नम्बर 5 को पर्यटकहरूको आगमनले गर्दा आय आर्जनमा पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले महसुस गरेको छु। त्यसको करिब 300 मिटर तल कडुन्जे तालमा सुन्दर युवा ताल भन्ने सदरमुकामदेखि करिब 1-1.5 किलोमिटर अगाडि एउटा कडुन्जे ताल भन्ने नामले हिजो नामाकरण भएको थियो र हाल आएर त्यसलाई सुन्दर युवा तालको रूपले पनि चिन्ने गरिएको छ। त्यसको स्तर उन्नति गर्नको लागि 48 लाखमा टेन्डर भएर काम अगाडि बढेको छ। त्यहाँ ढुङ्गा छाप्ने अनि सोलर बत्ती जडान गर्ने, व्यायाम स्थल निर्माण गर्ने, सामुदायिक भवन बनाउने, सोलर बत्ती जोड्ने लगायतका कामहरू भएका छन् र त्यसलाई अब हामीले त्यो बाटोभन्दा मुनि छ, जहाँ हामी बाँडखोलाबाट पौगौडे हुँदै टक्सार र पौगौडे हुँदै हाम्रो पर्यटकीय राजधानी गण्डकी प्रदेशको राजधानी पोखरा जाने यात्रुहरू त्यो स्थलमा पुगेपछि त्यहाँको मनोरम दृश्य हेर्नको लागि या तपाईँको गाडी रोकेर यात्रुहरू घुमेर त्यसको अवलोकन गरिसकेपछि मनलाई आनन्द लिनको लागि पनि त्यहाँ यात्रुहरू रमाउनको लागि त्यो अत्यन्त रमणीय र प्राकृतिक तालको रूपमा भएको छ। त्यसलाई आगामी दिनमा हामीले माछा पनि त्यो पोखरीमा राखेर पालेर माछाबाट पनि मनग्य रूपमा आम्दानी गर्न पुतलीबजार नगरपालिकाले सक्ने छ भन्ने मैले आशा र विश्वास लिएको छु। त्यस्तै गरिकन त्यो पराके अब बत्ती जडान गरेपछि रातमा पनि त्यहाँ सोलर बत्ती भएपछि रातमा पनि तपाईँको त्यहाँ हेर्न सकिन्छ। अनि व्यायाम गर्नको लागि पनि स्थल निर्माण भएको छ। सामुदायिक होमस्टे भवन पनि निर्माण भएको छ। ढुङ्गा छाप्ने काम पनि भइरहेको छ। यी सबै कामले गर्दाखेरि यो पनि एउटा पर्यटकीय स्थलको लागि पर्यटकहरूलाई त्यहाँ आएर बसौँ बसौँ जाउँ जाउँ भन्ने किसिमको हामीले अलिकति प्रचार प्रसार गरेर अगाडि बढाउन सक्यौँ भनेदेखि यो पुतलीबजार नगरपालिका वार्ड नम्बर 5 को लागि र नगरपालिकाको लागि अत्यन्त रमणीय र पर्यटकीय स्थल बन्न सक्नेछ भन्ने मैले महसुस गरेको छु। आगामी दिनमा पनि यसलाई अरू केही गर्नुपर्ने कामहरू भए पालिकाले यसको स्तर उन्नति गरेर यसलाई राम्रो बनाएर अगाडि लगेर प्रचार प्रसार गरेर धेरैभन्दा धेरै पर्यटकहरूलाई भित्राएर मनग्य रूपमा आम्दानी गर्ने उद्देश्य।
उहाँका अनुसार यो पौवा सङ्घीय सरकारको 24 लाख लागतमा निर्माण सम्पन्न भएको र यसको निर्माणसँगै स्थानीय सम्पदाको प्रवर्धन भएको छ। सम्पदाहरू संरक्षणमा सबैले उत्तिकै चासो र सहयोग गर्नुपर्ने समेत नगर प्रमुख रेग्मी बताउनुहुन्छ। नगर अन्तर्गतको पुर्वाधार शाखाबाट आर्थिक वर्ष 2081-82 मा 9वटा योजनाहरू हाल निर्माणाधीन रहेका छन्, जसमा प्रगतिनगर बाहाकोट नाम्चे कालखु सडक स्तरोन्नति अन्तर्गत 7.6 किलोमिटर सडक नाला पर्खाल कलभर्ट निर्माण साथै हालसम्म 7500 मिटर सडक कालोपत्री भइसकेको छ भने 100 मिटर सडक कालोपत्री गर्न बाँकी रहेको छ। त्यस्तै निर्माणाधीन कालीखेत सतुङ आरुचौर बैदी आमडाँडा सेक्सन 2.7 किलोमिटर अन्तर्गत सडक नाला पर्खाल कलभर्ट निर्माण सम्पन्न भएको छ भने सडक कालोपत्रेको काम सम्पन्न भएको छ। यसैगरी वडा नम्बर 13 को जीपी मार्ग निर्माण अन्तर्गत सडक ढलान तथा पिच कार्य हुँदैछ भने वधस्थल निर्माण सुधार योजना अन्तर्गत वधशालाको पूर्वाधार मर्मत तथा गोबर ग्यास निर्माण कार्य भइरहेको छ। त्यस्तै वडा नम्बर 5 को गुडुन्जे सुन्दरताल निर्माण मर्मत एवं स्तरोन्नति अन्तर्गत यस ताल वरिपरि ढुङ्गा छाप्ने, बत्ती जोड्ने, व्यायाम स्थल निर्माण, भवन निर्माण कार्य भएको नगर प्रमुख रेग्मीले बताउनुहुन्छ। यसैगरी वडा नम्बर 1, 3 र 14 भित्रका सडकहरूको प्याचिङ तथा मर्मत कार्य अन्तर्गत सडक खाल्डा टालटुल कार्य भएको छ भने फोहोर मैला केन्द्र जाने पहुँच सडक निर्माण अन्तर्गत पहुँच सडक ढलान तथा नाला निर्माण कार्य भएको छ। यस्तै पशुपक्षी वधस्थल निर्माण सुधार कार्यक्रम अन्तर्गत जेनेरेटर तथा कोल्ड स्टोर निर्माण कार्य र टापु सिँचाइ योजना दोस्रो फेज अन्तर्गत 645 मिटर नहर निर्माण कार्य भएको छ। नगरको भौतिक र पूर्वाधार विकासको पहिलो सूचकका रूपमा रहेको यस पूर्वाधार शाखाबाट अन्य कार्यहरू पनि भइरहेका छन्। यो शाखाले योजना तथा कार्यक्रम कार्यान्वयन गर्नका लागि उपभोक्ता समिति गठन, ठेक्का आह्वान, मूल्याङ्कन, योजना तथा कार्यक्रम सम्झौता र कार्यान्वयनका लागि प्रक्रिया अगाडि बढाइएको छ भने सङ्घीय तथा प्रदेश मन्त्रालय, आयोग, विभाग कार्यालयबाट माग भई आएका विवरण तथ्याङ्क उपलब्ध गराउने कार्य गरिएको छ। त्यस्तै सङ्घीय तथा प्रदेश मन्त्रालय, आयोग, विभाग कार्यालयमा स्तरोन्नति तथा नयाँ निर्माणका लागि पेश गर्ने आयोजनाको लागत इस्टिमेट तयार गरी बजेट व्यवस्था हुन सम्बन्धित निकायमा सिफारिस गरी पठाइएको र नगरपालिकाको अनुगमन तथा सुपरिवेक्षण कार्यविधि, कन्टिन्जेन्सी खर्च कार्यविधि तथा घर अभिलेखीकरण कार्यविधि तथा अन्य कानुन निर्माणमा आवश्यक सहयोग गरेको समेत शाखा प्रमुख बरालले बताउनुहुन्छ। नगरको पूर्वाधार शाखाले नगरपालिकाभित्रका विभिन्न शाखाको कार्यमा सहजीकरण गर्दै आएको समेत छ। जिल्ला सदरमुकाममा रहेको नगरपालिका भएकाले पनि पुतलीबजार नगरपालिकाको अझै बढी जिम्मेवारी रहेको छ। सिङ्गो पालिकाको विकास र समृद्धिमा खास अर्थ राख्ने शाखा भएकाले समेत यस पूर्वाधार शाखाले स्याङ्जा जिल्लामा रहेका विभिन्न अन्य सरकारी कार्यालयको माग बमोजिम प्राविधिक कार्यमा सहयोग गर्दै आएको छ भने नगरपालिकाभित्र निर्माण भएका व्यक्तिगत घर भवनहरू निर्माणमा प्राविधिक सहयोग तथा सहजीकरण गरेको छ। समग्रमा नगरपालिकाभित्र कार्यान्वयन भएका योजनाहरूको अनुगमन, मूल्याङ्कन तथा आवश्यक कागजात निर्माण गरी भुक्तानीका लागि सिफारिस गर्ने कार्य समेत यही पूर्वाधार शाखाको रहेको छ।